सम्पूर्ण मित्रहरूलाई राधे राधे। आज म भाद्र महिनाको यानि कि भदौ महिनाको मासिक राशिफलको लिएर म तपाईँ सामु उपस्थित भएको छु। यो महिनाभरि नै कुन मान्छेलाई कस्तो हुन्छ र कुन राशिलाई के हुन्छ भनेर म तपाईँलाई आज जानकारी दिनेछु। सर्वप्रथम चाहिँ रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूको लागि चाहिँ राम्रो पक्ष र नराम्रो पक्ष दुइटै भन्न मैले चाहेँ। सबभन्दा पहिले चाहिँ मेष राशि भएका व्यक्तिहरूको लागि चाहिँ भाद्र महिनामा चाहिँ राम्रो पक्ष हेर्ने हो भनेदेखि चाहिँ राज्यस्थान र सरकारी कामहरू तपाईँ गर्दै हुनुहुन्छ भने त्यसबाट तपाईँलाई एकदम राम्रो हुन्छ। र तपाईँले चाहिँ सरकार पक्षबाट कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने, जग्गाको कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यसबाट तपाईँलाई पक्कै पनि राम्रो हुन्छ। अर्को चाहिँ शत्रुमाथि विजय प्राप्त गर्न सक्ने क्षमता तपाईँमा छ। तपाईँलाई कसैले रिस गर्छन् भनेदेखि त्यो शत्रुहरू चाहिँ तपाईँको एकदमै कम हुनेछन्। त्यसै गरी विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गर्नको लागि अलिकति कम रहेको छ, तर पनि आफ्नो चाहिँ ज्ञानहरू चाहिँ बाँड्न सक्ने क्षमता चाहिँ रहेको छ। अर्को चाहिँ तपाईँले सन्तान पक्षबाट सुखद रहेको छ। सन्तान पक्षबाट तपाईँले कोही कुराको आशाहरू गरिराख्नु भएको छ भने त्यसबाट तपाईँको लागि चाहिँ राम्रो छ। घरमा चाहिँ सम्पत्तिहरूको चाहिँ अचल सम्पत्तिहरूको चाहिँ कारोबार हुँदै जान्छ। त्यसै गरी गएर मान सम्मानहरूमा तपाईँको एकदम बढोत्तरी हुँदै जान्छन्। सामाजिक क्षेत्रका मान्छेहरूले तपाईँलाई चाहिँ भने चिन्दै जानेछन् र तपाईँको चाहिँ भदौ पछि यानि कि 16 यानि कि मसान्तको आदिभन्दा माथि तपाईँले गर्नुहुन्छ भने यानि कि 17 गतेभन्दा उता गइसकेपछि तपाईँको चाहिँ सुख शान्तिहरू बढ्दै जान्छ, धन आर्जनहरू तपाईँको हुँदै जान्छ र तपाईँले सोचेको कामहरू चाहिँ तपाईँको हुँदै जान्छ। यो चाहिँ राम्रो पक्षहरू भए यो राशि भएका व्यक्तिहरूलाई। अब अर्को पक्ष म भन्छु जुन पक्षले चाहिँ तपाईँलाई अलिकति सानो बनाउन सक्छ। अलिकति चाहिँ नराम्रो पक्ष भनेको चाहिँ तपाईँको दाम्पत्य जीवनमा अलिकति तपाईँको नराम्रो हुन सक्छ। घरको परिवारहरूसँग केही मात्रामा चाहिँ मानसिक यातनाहरू हुन सक्छन्, यानि कि तपाईँको दिमाग तात्न सक्छ र जसले गर्दाखेरि चाहिँ मतभेद, त्यसै गरी जीवनसाथीसित त विचारहरू तपाईँको मिल्दैनन् भनेर पनि देखाइरहेको छ। अर्को रहेको छ बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले धेरै मेहनत गरे तापनि तपाईँले सोचेको जस्तो बन्द व्यापार गर्न नसकेको अवस्थाहरू आउन सक्छ। त्यसपछि गएर चाहिँ धेरै कठिनाइ पनि रहेको छ र तपाईँले चाहिँ यस्तो बेलामा तपाईँले आफ्नो महिनाभरि नै रिसलाई, आवेगलाई अलिकति नियन्त्रण गर्नुभयो भने राम्रो हुन्छ। अलिकति अहङ्कार रहेछ, अहङ्कार पनि वृद्धि हुन सक्छ। त्यसले चाहिँ तपाईँले विचार पुर्याउनु भयो भने राम्रो हुन्छ। यसको लागि तपाईँले गणेशजीको व्रतहरू बस्नुभयो भने पनि राम्रो हुन्छ। गणेशजीको व्रत बस्नुहोला। मङ्गलबारको दिन तपाईँले व्रत बस्नुभयो भने पनि तपाईँको लागि एकदमै राम्रो हुनेछ। दोस्रो रहेको छ हाम्रो वृष राशि। वृष राशि भएका व्यक्तिहरूको भाद्र महिनामा के हुन्छ भन्ने खालको कुरामा चाहिँ परदेशबाट र बाहिरबाट कुनै पनि तपाईँको क्षेत्र छ भने त्यसमा तपाईँलाई राम्रो लाभ हुन सक्छ। तपाईँ विदेशमा हुनुहुन्छ अथवा आफ्नो जिल्लाबाट बाहिर हुनुहुन्छ भने त्यसबाट तपाईँलाई चाहिँ पक्कै पनि लाभ हुन सक्छ। तपाईँले विदेश जानको लागि ट्राई गर्दै हुनुहुन्छ, डकुमेन्टहरू अगाडि बढाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ यो महिनाको अन्तिमतिर गर्नुभयो भने राम्रो हुन्छ है। आफन्तहरूबाट, साथीहरूबाट र तपाईँले चाहिँ कुनै पनि आमा बुवाहरूबाट तपाईँले कुनै पनि काम र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी घरमा कुनै अचल सम्पत्तिहरूको कारोबारहरू गर्न आज तपाईँले चाहिँ यो महिनाभरि चाहिँ सक्नुहुन्छ, तर अन्तिमको बेलामा तपाईँलाई राम्रो छ। नोकरीहरूको चाहिँ म परिवर्तन गर्छु, म चाहिँ यहाँ गर्दिनँ, नयाँ काम गर्छु भन्ने खालको तपाईँको सोच छ भने त्यो सोचलाई केही दिनको लागि रोकिदिनुहोला। तपाईँलाई अलिकति नराम्रो हुनसक्छ। 15 गतेभन्दा उपरान्त चाहिँ तपाईँको राम्रो छ। विद्यार्थीहरूले कुनै पनि नयाँ ज्ञानहरू आर्जन गर्न सक्छन् र तपाईँले चाहिँ नयाँ ज्ञान सिक्ने तपाईँको योग रहेको छ। यसमा अशुभको पनि कुरा गरौँ। आधी महिनाभन्दा उता गइसकेपछि तपाईँको निकै उतार चढावहरू आउनेछन्, यानि कि 15 गतेभन्दा उता उतार चढावहरू आउनेछन्। परिवारमा आमाको अथवा कुनै पनि महिलाहरूको स्वास्थ्यमा चाहिँ चिन्ता बन्न सक्छन्। ज्येष्ठ सदस्यको बिरामी हुने योग पनि देखाइरहेको छ, जसमा चाहिँ अलिकति पैसा खर्च हुने तपाईँको योग देखाइरहेको छ। दाम्पत्य जीवनमा पनि केही प्रतिकूलता यानि कि प्रतिकूल देख्न सकिन्छ। त्यसमा तपाईँले राम्रोसित समाधान गर्न सकिन्छ भनेदेखि तपाईँलाई चाहिँ परिवारमा अलिकति चाहिँ अशान्ति भएको हो कि भन्ने खालको एउटा फिल चाहिँ तपाईँलाई मनमा ल्याउने नै छ यो महिनाको अन्तिमतिर। र तेस्रोतिर जाउँ हामी। तेस्रोमा रहेका छन् हाम्रो मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको लागि चाहिँ भने जीवन आचरण गर्नको लागि तपाईँलाई नयाँ मार्ग पत्ता लाग्नेछन्। पुरानो मार्गलाई छोडेर नयाँ काम गर्ने तपाईँको सोच पलाउनको लागि दिमागमा तपाईँको पलाइरहेको होला, त्यो देखाइरहेको छ। शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँले नराम्रो कसैले सोध्छन् भनेदेखि त्यसमा तपाईँको तलबितल गर्न सक्नुहुन्छ। कुनै प्रतिस्पर्धामा तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। तपाईँसँग प्रतिस्पर्धा नगरिकन पनि तपाईँको राम्रो छ भनेदेखि तपाईँले नयाँ घरहरू बनाउने, नयाँ सवारी साधनहरू खरिद गर्ने कुनै सोच बनाउनु भएको छ भने यो महिनामा राम्रो छ अन्तिमतिर। त्यसपछि गएर कपडाहरूको कुरा गरौँ। कपडाहरू पनि छ, नयाँ कुनै पनि सामानहरू खरिद गर्ने तपाईँको योग रहेको छ। त्यसै गरी चाहिँ महँगो सामान खरिद गर्ने योग रहेको रहेछ यसपालि। छोटो दूरीको सुखद यात्रा पनि रहेको छ। लामो दूरी तपाईँ नजानुहोला, सुखद यात्राको लागि सानो दूरी राम्रो छ। दाम्पत्य जीवनमा सुमधुरता हुँदै जानेछ। त्यसै गरी गएर भेटघाटहरू हुँदै जानेछ, सम्बन्धहरू तपाईँको राम्रो हुनेछन् प्रत्येक व्यक्तिहरूसँग र तपाईँले चाहिँ धर्म कर्मतिर अलिकति मन लाग्नुभयो भने तपाईँको लागि राम्रो छ। र तपाईँले जहिले पनि अलिकति नराम्रो कुरा गरौँ, अब नराम्रो प्रभावमा जाने हो भने तपाईँले चाहिँ आधी महिनापछि यानि कि चाहिँ तपाईँको 15 गतेभन्दा उता आय आर्जनमा चाहिँ तपाईँको चाहिँ बचत गर्न अलिकति गाह्रो हुन्छ। पैसा चाहिँ हल्का आइरहनेछ तर बचत गर्नको लागि चाहिँ रहेको छ भने तपाईँको यो महिनामा चाहिँ अलिकति खर्च बढी हुनेछ। शुभ फल भने यो महिनामा अलिकति बढी छ तपाईँको, अशुभ धेरै छैन। त्यही पनि तपाईँले आफ्नो इष्ट देवताहरूलाई सम्झेर पूजाआजामा अलिकति ध्यान दिनुभयो भने पक्कै पनि राम्रो हुनेछ। हाम्रो अर्को रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूले चाहिँ भने कुनै पनि राजपक्षबाट अथवा तपाईँले चाहिँ घरमा कुनै पनि लगानी गर्नुभएको छ भने, आफैले केही लगानी गर्नुभएको छ भने त्यसबाट तपाईँलाई लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यो भदौ महिनाको आधीभन्दा उता गइसकेपछि यानि कि 15 गतेभन्दा उता गइसकेपछि बाहिर जाने कुनै प्रोसेस गर्न चाहनुहुन्छ भनेदेखि अथवा बाहिर जानको लागि तपाईँ रोकिनु भएको छ, बाहिरबाट नेपालमा चाहिँ लकडाउन आइसकेपछि तपाईँ अड्किनु भएको छ भने 16 गतेभन्दा उता जाने तपाईँको योग रहेको छ। विद्यार्थीहरूले चाहिँ विज्ञान साइन्सहरू पढ्दाखेरि राम्रो हुन्छ। प्राविधिक क्षेत्रमा पनि तपाईँले कुनै पनि कामहरू पढ्दाखेरि पनि तपाईँको लागि राम्रो हुन्छ। कुनै पनि सामग्रीहरू, नयाँ कपडाहरू र गहनाहरू खरिद गर्ने योग पनि रहेको छ 15 गतेभन्दा उता र तपाईँको चाहिँ आर्थिक स्थितिमा राम्रो हुँदै जान्छ। र त्यसपछि गएर जग्गा र कुनै पनि चिजहरू, अचल सम्पत्तिहरूको कारोबार गर्ने र तपाईँको बाढीमा चाहिँ तपाईँको प्रभाव अलिक बढिरहन्छ। अशुभतिर जाउँ। 16 गतेभन्दा उता गइसकेपछि खर्च चाहिँ अलिकति बढी हुने रहेछ। खर्च बढी हुन्छ र मनमा चाहिँ केही त्रुटिहरू हुन्छ, मनमा अलिकति अशान्ति हुन्छ, केही नपुगेको हो कि भन्ने खालको एउटा सोच पनि आउँछ। र त्यसपछि गएर क्रोध रिसलाई चाहिँ अलिकति नियन्त्रण गर्नुहोला। इष्ट देवताहरूको पूजा आराधना र घरमा बस्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुभयो भने, पूजा गर्नुभयो भने तपाईँको लागि पक्कै पनि राम्रो हुन्छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले चाहिँ कामकाजहरू गर्दै हुनुहुन्छ, कागजपत्रहरू मिलाउने काम कतै केही गर्नु छ भनेदेखि पनि त्यसले तपाईँलाई पक्कै पनि राम्रो दिलाउनेछ। र तपाईँलाई एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ भाग्यले साथ दिँदै जानेछ तपाईँलाई। र तपाईँको चाहिँ भदौको 15 गतेभन्दा उता तपाईँले बोलेको व्यक्तिहरूसँग तपाईँको चिनजानहरू बढ्नेछ र तपाईँले कुनै पनि बोलीको भरमा तपाईँले काम फत्ते गर्न सक्ने क्षमता तपाईँमा हुन्छ है। त्यसपछि पराक्रम पनि बढ्नेछ, यात्राको योग पनि रहेको छ। त्यसपछि गएर चाहिँ तपाईँलाई बाहिरी क्षेत्रमा तपाईँलाई एकदम राम्रो छ। बाहिरतिर अलिकति दिमाग लगाउनु होला, आफ्नो जिल्लाभन्दा बाहिर जिल्लामा बसेर काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ है। त्यसपछि गएर अचल सम्पत्तिको कारोबार पनि गर्नुहोला। नराम्रो पक्षतिर जाउँ। नराम्रो पक्ष चाहिँ मतभेद या कसैसँग चाहिँ अलिकति चाहिँ जीवनसाथीसित चाहिँ अलिकति मतभेदता हुनसक्छ। श्रीमतीलाई अथवा श्रीमानलाई चाहिँ रिझाएर राख्न सक्नुभयो भने तपाईँलाई राम्रो छ है। रिस र अहङ्कार अलिकति बढ्नेछ। हुन चाहिँ अहिले लकडाउनले गर्दाखेरि पनि यही प्रब्लम हुन्छ है, तर पनि अलिकति अहङ्कारलाई चाहिँ कम गर्नुहोला, रिसलाई कम गर्नुहोला र तपाईँले बन्द व्यापारहरूको क्षेत्रमा तपाईँले काम गर्नुभयो भने, रिसलाई कम गरेर व्यापार गर्नुभयो भने पक्कै राम्रो हुन्छ। अब अर्कोतिर जाउँ, हामी सँग रहेको छ अर्को कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि प्रदेश र बाहिरी क्षेत्रमा तपाईँले अलिकति लगानी गर्न सक्नुहुन्छ। त्यसपछि गएर नोकरी जागिरहरू गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँले सफलता आर्जन गर्न सक्ने क्षमता पनि रहेको छ। त्यसपछि भदौको 15 गतेभन्दा उता हेर्ने हो भनेदेखि धेरै कुरामा सुधार हुनेछ। अहिले चाहिँ अलिकति बिग्रिएकै देखिरहेको छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ बिस्तारै तपाईँको चाहिँ काम बन्दै जान्छ, बाढीमा मधुरता आउनेछ, बोलेको कुराहरू बिस्तारै पुरा हुनेछन्। यो महिनामा चाहिँ तपाईँको चाहिँ अचानक रूपमा कुनै धन प्राप्ति हुने योग रहेको छ। कतैमा तपाईँले इन्सुरेन्समा पैसा हाल्नुभएको छ भने त्यो पैसा पनि आउने योग छ। चिट्ठाहरू गर्नुभएको छ भने त्यसमा पनि योग छ। त्यसै गरी गएर कुनैहरू पुरस्कारहरू प्राप्त हुन सक्ने योग पनि रहेको छ। र तपाईँमा अलिकति गुप्त विद्याको कुनै पनि तपाईँलाई अलिकति मनमा केही लागेको छ भने यो वर्ष राम्रो छ। तान्त्रिक गर्दै हुनुहुन्छ भने राम्रो छ।
अशुभतिर जाउँ। राजपक्षसँग कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने कागजपत्रहरूमा मिलाउनको लागि चाहिँ यो महिना अलिकति ढिलो ल्याउन सक्छ, तलबितल गर्न सक्छ। वृद्धि चाहिँ खर्चमा अलिकति बढी छ। स्वास्थ्यलाई अलिकति ध्यान दिनुहोला, चिसोबाट अलिकति बच्नुहोला र चिसो र तातोबाट तपाईँले बच्नुभयो भने राम्रो हुनेछ। दाम्पत्य जीवनमा केही चाहिँ तलमाथि वितल हुन सक्छ। श्रीमान र श्रीमतीलाई चाहिँ रिझाएर राख्नुहोला। अर्को हाम्रो रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूको लागि चाहिँ भने यो महिना प्रगति गर्न सक्ने योग रहेको छ। बिस्तारै तपाईँलाई चाहिँ अगाडि बढाउँदै जानेछ र प्रगति गराउँदै जानेछ भनेर पनि लेखिएको छ। र यो ज्योतिष शास्त्रमा खर्च चाहिँ तपाईँको भदौको 15 गतेभन्दा माथि चाहिँ अलिकति वृद्धि हुन्छ। खर्च र वृद्धि र तपाईँको आय स्रोत पनि वृद्धि दुइटै देखाइरहेको छ। र महत्त्वपूर्ण कुरा के छ भने तपाईँको प्रमोसन हुने योग पनि रहेको छ यो महिनापछि र यो महिनामा तपाईँको राम्रो योग छ। सरकारी कामहरूमा गर्दै हुनुहुन्छ, प्राइभेट गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ। कानुनी र कुनै पनि मुद्दा मामला तपाईँमा थियो भने त्यो मुद्दा मामलामा तपाईँले यो बेलामा तपाईँले गर्नुभयो भने तपाईँको चाहिँ तपाईँकै पक्षमा सुनवाई हुनेछ र तपाईँकै विजय हुनेछ भनेर पनि भनिएको छ। अशुभ प्रभावतिर जाउँ। नोकरी र जागिरमा चाहिँ अलिकति बढी मेहनत गर्नुपर्ने हो कि भनेर देखाइरहेको छ। हुन त मेहनत नगरिकन त प्रमोसन पनि कसरी होस् है, मेहनतै गर्नुपर्छ। तपाईँले अलिकति अत्याधिक मात्रामा मेहनत गर्नुपर्नेछ। अलिकति दाम्पत्य जीवनमा चाहिँ अलिकति श्रीमान श्रीमतीमा चाहिँ अलिकति झगडा हुन सक्ने योग रहेको छ। रिसलाई चाहिँ यसमा पनि कन्ट्रोल गर्नुहोला, तपाईँले पनि पक्कै राम्रो हुन्छ। अर्को हाम्रो रहेको छ वृश्चिक राशि। वृश्चिक राशितिर जाउँ। यसमा चाहिँ तपाईँको राजपक्षबाट हुने पनि काम अथवा कुनै पनि तपाईँले डकुमेन्टहरू अगाडि बढाउने कुनै काम छ भनेदेखि चाहिँ तपाईँलाई लाभ प्राप्त हुन सक्छ। त्यसै गरी तपाईँले चाहिँ कार्यसिद्धि हुने योग पनि रहेको छ र तपाईँले महत्त्वपूर्ण व्यक्तिहरूलाई भेटघाट गर्न सक्नुहुनेछ यो महिनामा र तपाईँको चाहिँ कामहरू बिस्तारै बन्दै जानेछ। अलिकति सोर्स फोर्स लगाएर आफूले केही काम ल्याउन सक्नुहुन्छ तपाईँमा है। शत्रु पक्षमा चाहिँ अलिकति तपाईँको मेहनत गर्नुभयो भने तपाईँको शत्रुहरू चाहिँ पराजित हुनेछन् र तपाईँको बाधा अर्चन चाहिँ बिस्तारै हट्दै जानेछ। आत्तिनु हुँदैन, आत्तिनु हुँदैन कहिले पनि है। भदौको महिनाको 15 गतेभन्दा उता गइसकेपछि नयाँ मान्छेहरू भेट हुने, नयाँ साथीहरू भेट हुने योग पनि रहेको छ र तपाईँको चाहिँ अशुभतिर जाने हो भने तपाईँको दाम्पत्य जीवनमा चाहिँ केही समस्याहरू आउन सक्छ। 15 गतेभन्दा उता श्रीमान श्रीमतीमा अलिकति माया प्रेमलाई चाहिँ बढाउनुहोला र आत्मविश्वास अलिकति बढाउँदै जानुभयो भने पक्कै पनि राम्रो हुनेछ। अर्को हाम्रो रहेको छ धनुराशि। धनुराशितिर जाउँ। धनुराशि भएका व्यक्तिहरू चाहिँ ग्रह गोचरमा तपाईँको हेर्ने हो भने, ग्रह गोचर हेर्ने हो भने सन्तान पक्षबाट भने तपाईँलाई राम्रो हुँदै जानेछ। छोराछोरीहरूले तपाईँलाई खुसी राख्नेछन् र तपाईँको आफन्तहरूमा पनि कसैको छोराछोरी छन् भने पनि तपाईँको पक्कै पनि राम्रो गर्नेछन्। तपाईँले धार्मिक क्षेत्रमा लगानी गर्नुभयो भने, धार्मिक क्षेत्रमा अगाडि बढ्नुभयो भने तपाईँको लागि पक्कै पनि राम्रो हुनेछ। र तपाईँको चाहिँ नोकरी गर्दै हुनुहुन्छ भने तपाईँले 17 गतेभन्दा पछि र 14 गतेभन्दा पछि भनौँ, त्यसपछि चाहिँ तपाईँलाई एकदम राम्रो हुँदै जानेछ र पठन पाठनको क्षेत्रमा तपाईँलाई पक्कै पनि राम्रो हुनेछ। र अशुभ हेर्ने हो भने 15 गतेभन्दा उता गइसकेपछि तपाईँको चाहिँ केही जीवनमा चाहिँ केही सामान्य चाहिँ समस्याहरू केही मात्रामा आउन सक्छ। सामान्य समस्याहरू हो, आत्तिहाल्नु भन्ने पर्दैन, तपाईँको लागि राम्रो छ। अर्को जाउँ हाम्रो मकर राशि। मकर राशितिर जाने हो भने घरमा चाहिँ तपाईँको केही सम्पत्तिहरूको चाहिँ कारोबार हुनेछ। घरमा जग्गा जमिन किनबेच हुने र तपाईँले चाहिँ वाहनहरू खरिद बिक्री गर्नुपर्ने परिस्थितिहरू आउनेछ र नयाँ चिजहरू खरिद गर्ने र घर नवीनीकरण गर्ने पनि योग पनि बताइरहेको छ। अथवा तपाईँले घर नयाँ बनाउनु हुनेछ र तोडफोड गरेर केही गर्नुहुनेछ भनेर देखाइरहेको छ। पारिवारिक सुखमा केही कमी स्थिति भनी आउन सक्छ। परिवारमा अलिकति मनमा चाहिँ तपाईँको अलिकति नराम्रो हुन सक्छ र तपाईँको चाहिँ 15 गतेभन्दा उता जाने हो भने धार्मिक क्षेत्रहरूमा तपाईँले यात्रा गर्नुहुन्छ भने, धार्मिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने पक्कै पनि तपाईँलाई राम्रो हुनेछ। आय आर्जन पनि तपाईँको नराम्रो छैन, एकदम राम्रो छ। र तपाईँको नराम्रो कुरा हेर्ने हो भने दाम्पत्य जीवन श्रीमान श्रीमतीमा तपाईँको मिलाप भन्ने हुन गाह्रो छ। भदौको यही महिनाको 15 गते भन्दा उता गइसकेपछि झन् बढी हुनेछ र तपाईँलाई यो महिनामा चाहिँ श्रीमान श्रीमतीको तनावहरू बढी गर्नेछन्। स्वास्थ्यमा अलिकति दुःख दिन सक्छ र तपाईँले कुनै पनि पत्रहरू अथवा कागजपत्रहरूमा चाहिँ अहिले विलम्ब हुन सक्छ र कर्मसिद्धिको धेरै कुराहरूमा चाहिँ तपाईँलाई चाहिँ रुकावट आउन सक्छ। परिवारहरूको साथ नपाइएको हो कि भन्ने खालको एउटा रहेको छ। शनि पनि लागेको छ मकर राशि भएको व्यक्तिलाई अलिकति ध्यान दिनुहोला है। शनिबारको दिन बिहान उठेर झिसमिसेमा उठेर तपाईँले पिपलको बोटमा पानी चढाउनुहोला, पक्कै पनि राम्रो हुन्छ। कुम्भ राशितिर जाउँ अब। कुम्भ राशिलाई पनि शनि नै लागिरहेको छ, त्यही पनि म भन्दै गइरहेको छु कि कस्तो हुनेछ यो भाद्र महिना भनेर। पराक्रम वृद्धि हुनेछ, त्यसपछि गएर रोकेको कामहरू भने बन्दै जानेछ। यो राम्रो पक्षहरू छ। लामो दूरी र छोटो दूरीको यात्रा हेर्ने हो भने छोटो दूरीको यात्रामा तपाईँलाई लाभ प्राप्त हुन्छ। त्यसै गरी बन्द व्यापारमा तपाईँलाई पक्कै पनि राम्रो हुन्छ र तपाईँले सोचेको कामहरू एकदम राम्रो छ। 15 गतेभन्दा पहिले कसैलाई तपाईँले मन पराउनुहुन्छ भने त्योभन्दा पहिले भन्नुभयो भने त्यो पोजिटिभतिर जान्छ र तपाईँलाई त्यो समयमा एकदम उत्तम छ। 15 गतेभन्दा पछि चाहिँ नगर्नुहोला, पहिले गर्नुहोला, पक्कै राम्रो हुन्छ र तपाईँको शत्रुहरू चाहिँ बिस्तारै कम हुँदै जानेछन्। र दाम्पत्य जीवनतिर अब नराम्रो पक्षमा जाउँ। दाम्पत्य जीवनमा केही समस्याहरू आउन सक्छ, बोलचालमा झगडा हुन सक्छ र 15 गतेभन्दा उता गइसकेपछि पढाइको क्षेत्रमा र प्रेममा पनि अलिकति तलबितल हुन सक्छ। 15 गतेभन्दा पहिले नै राम्रो छ। र अन्त्यमा रहेको छ हाम्रो मीन राशि। मीन राशि भएका व्यक्तिहरूले भने कुनै पनि सामानहरू, महँगो सामानहरू खरिद गर्नको लागि मन ललायत हुनेछ, राम्रो पनि छ। परिवारमा सुख शान्तिहरू पनि प्राप्त हुनेछन्, त्यस्तो नराम्रो छ भन्न मिल्दैन। तर तपाईँले चाहिँ मन प्रसन्न रहेर अरू पनि कामहरू गर्दाखेरि तपाईँलाई पक्कै पनि राम्रो हुन्छ। बन्द व्यापारको क्षेत्रमा तपाईँलाई एकदम राम्रो छ। 15 गतेभन्दा पछि गएर तपाईँको झन् राम्रो हुँदै जानेछ। अहिले अलिकति बिग्रिएको होला, तर पछि गएर राम्रो हुन्छ। प्रेम सम्बन्धमा पनि तपाईँले सोचेको प्रेमहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले करियर र जागिरकोतिर जाने हो भने तपाईँले जागिरमा पनि पक्कै पनि राम्रो छ। जागिरको अनुसार तपाईँले आत्मसन्तुष्टि प्राप्ति पनि हुन सक्छ। तर अलिकति नराम्रो पक्षतिर पनि गएँ मैले, मात्र एउटा मात्र नराम्रो पक्ष रहेछ तपाईँको बाढीमा रुखोपन चाहिँ हटाउनु पर्यो कि रुखोपन हटाउनु भएन भने तपाईँको सम्बन्ध झन् बिग्रिन सक्छ। कुनै पनि व्यक्तिसँग अलिकति ठाडोपन, अलि होच्याएर बोल्ने जुन समस्या छ त्यसलाई हटाइदिनु होला। अलिकति अहमता पनि ल्याउन सक्छ यो महिनामा, त्यही भएर तपाईँले चाहिँ ठाडोपन गरेर होच्याएर कोहीसँग नबोल्नुहोला, पक्कै पनि राम्रो हुनेछ। यो त रहेको थियो हाम्रो चाहिँ भाद्र महिनाको राशिफल। तपाईँले कसैको नराम्रो राशिफल छ भने तपाईँले आफ्नो इष्ट देवताको पूजा आराधना गर्न सक्नुहुन्छ। राशि वाइज कसैलाई चाहिँ शनिको दशा लागिरहेको छ भने पनि शनिको लागि एकदम प्रसन्न तुल्याउनको लागि शनिबारको दिन बिहान झिसमिसेमा उठेर शनिबारको दिन ध्यान दिनुहोला। शनिबारको दिन झिसमिसेमा उठेर तपाईँ गएर त्यहाँ पिपलको बोटमा गएर जल चढाउनुहुन्छ भने तपाईँलाई पक्कै पनि राम्रो हुन्छ। जल मात्र चढाएर हुँदैन, त्यहाँ गएर अलिकति तिल पनि छर्किदिनु होला, सरसो छर्किदिनु होला र त्यहाँ गएर बत्ती एक बालिदिनु होला। बालिदिनु भयो भने पनि तपाईँको लागि चाहिँ एकदमै राम्रो हुँदै जानेछ। अर्को चाहिँ के छ भनेर भन्दाखेरि यो त शनिको लागि भयो। कसैको मङ्गल चौथीको व्रतहरू गर्दै हुनुहुन्छ भने पनि मङ्गल चौथीको व्रत चाहिँ के ध्यान दिनुपर्छ भनेर भन्दाखेरि कुनै पनि व्यक्तिले, घरको व्यक्तिहरूले अथवा कसै पनि व्यक्तिहरूले चाहिँ व्रत बस्न सक्नुभएको छैन, गाह्रो भइरहेको छ भनेदेखि पनि त्यो महिना यानि कि त्यो दिनमा जस्तै कि मङ्गलबारको व्रत बस्नलाई तपाईँलाई गाह्रो भयो, व्रत बस्न पाउनु भएन भने तपाईँले मङ्गलबारको दिन माछा मासुहरू चाहिँ त्याग गर्नुपर्ने हुन्छ। कतिजना व्यक्तिहरूले निलम लगाइरहेका हुन्छन्, निलम लगाएर चाहिँ तपाईँ निलम लगाएर शनिबारको दिन माछा मासु खाइदिनुहुन्छ भने यो निलमले काम गर्दैन। निलम लगाउनु भएको छ भनेदेखि तपाईँले शनिबार बार्नुपर्छ अथवा कुनै पनि राशिको रत्नहरू लगाउनु भएको छ भने त्यो तपाईँले पक्कै पनि त्यो दिन चाहिँ तपाईँले बार्नै पर्ने हुन्छ। चोखो नितो गरेर खाएकै राम्रो हुन्छ। माछा मासुहरूलाई चाहिँ तपाईँले हटाउँदाखेरि नै बढी प्रभावकारी हुने गर्दछ भने तपाईँले कुनै पनि धर्महरू गर्दै हुनुहुन्छ, जस्तो कि मङ्गलबारको व्रत बस्नुभयो, व्रत चाहिँ बस्नुभयो, पूजा पनि गर्नुभयो, एकदम राम्रो कुरा हो, त्यसमा दुई मत छैन। तर पनि यहाँ के समस्याहरू चाहिँ आउन सक्छ भनेर भन्दाखेरि तपाईँले जप गर्नु पनि पर्छ। जप गर्नु भएन भने कहिले पनि पुरा हुँदैन त्यो। त्यस कारणले गर्दाखेरि जप पनि गर्नुहोला र जप गरिसकेपछि तपाईँलाई पक्कै पनि राम्रो हुन्छ। जस्तो कि गणेशजीको व्रत बसिरहनु भएको छ भने ओम गङ्गणपतये नमः भनेर जप गर्नुहोला। शनिको चाहिँ गर्नुभएको छ भने ओम सम शनैश्चराय नमः भनेर जप गर्न सक्नुहुन्छ। राहुको छ भने ओम राम राहवे नमः, केतुको छ भने ओम केम केतवे नमः भनेर तपाईँले जप गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिलाई चाहिँ अलिकति आत्मबल कमजोर पनि भइरहेको छ भने यस्ता व्यक्तिहरूले चाहिँ जहिले पनि के ध्यान दिनु पर्यो तपाईँहरूले भनेर भन्दाखेरि कुनै पनि व्यक्तिहरूको आत्मबल कमजोर भइरहेको छ, अलिकति तपाईँलाई चाहिँ तलबितल भइरहेको छ, खराब सपनाहरू आइरहेको छ, नेगेटिभ एनर्जीहरूले तपाईँलाई राति सुत्न दिँदैन, तपाईँलाई केही हिँड्या जस्तो, केही छोप्या जस्तो केही फिल भइरहेको भने तपाईले हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ। हनुमान चालिसाको पाठ गर्दाखेरि नेगेटिभ एनर्जीहरू हट्ने गर्दछ। हनुमानजीको पूजा आराधना गर्नाले तपाईको घरमा सुख समृद्धि पनि हुने गर्दछ। कतिपय व्यक्तिहरूको चाहिँ घरमा नेगेटिभ एनर्जी पनि हुन्छ। नेगेटिभ एनर्जी भनेको के हो भनेर भन्दाखेरि यो त्यो व्यक्तिहरूलाई चाहिँ थाहा हुन्छ जसलाई परेको छ। अरू व्यक्तिहरूले यस्तो कुराहरू बुझ्दैनन्। कसैले बोक्सीले रगत खायो भनेको हुन्छ, कसैको चाहिँ त राति सुत्ने बेलामा कसैले पिटेको, लखाटेको, सपनामा चाहिँ तलबिल्तल गरिदिने खालको जुन एउटा समस्याहरू छ त्यो समस्याहरू चाहिँ देखा पर्ने गर्दछ। नेगेटिभ एनर्जी भनेको तपाईँलाई चाहिँ शरीरमा राम्रो भए तापनि नराम्रो गरिदिने, घरको परिवारलाई केही नहुने, एकजनालाई मात्र नराम्रो गरिदिने, यस्तो खालको जुन शैली छ यो शैलीलाई नेगेटिभ एनर्जी भन्ने गर्दछ। नेगेटिभ एनर्जीलाई हटाउनको लागि हनुमान चालिसाको पाठ गर्नुहोला। हनुमान चालिसाको पाठ गर्ने र तपाईँको घरमा धेरै नै प्रब्लम भइरहेको छ, बच्चाहरू पनि नेगेटिभ एनर्जीले गर्दाखेरि धेरै बिरामी भइरहेका छन् भने तपाईँले एउटा राम्रो काम भनेको पञ्चमुखी तपाईँले दियो बाल्नुपर्ने हुन्छ। तपाईँको घरमा मार्केटमा 5वटा वाला दियो पाइँदैन भनेदेखि तपाईँले के गर्नुहोस्, आफैले घरमा तपाईँले पिठो मुसेर 5वटा दियो बनाएर पञ्चमुखी जुन दियो हुन्छ त्योमा तोरीको तेल हालेर तपाईँले लिएर गएर दक्षिणतिरको द्वारतिर राखिदिनु होला, अथवा दक्षिणतिरको नजिकै कुनै पञ्चमुखी भएको कसैको चोक छ भने अथवा कुनै पनि चोक छ भने त्यस्तो चोकमा गएर राख्नाले नेगेटिभ एनर्जीहरू बाहिर जाने गर्दछन्। नेगेटिभ एनर्जीले गर्दाखेरि अरू पनि मैले भन्न चाहेँ, नेगेटिभ एनर्जी भएको व्यक्तिहरूको घरमा चाहिँ बच्चाहरू चाहिँ सानो सानो कुरामा चाहिँ बिरामी भएको भए गर्ने, जबसम्म फुक्दैन तबसम्म चाहिँ फुकिएन भनेदेखि चाहिँ मन छैन भनेदेखि चाहिँ त्यो मान्छेहरू चाहिँ बिरामी भइरहने हुन्छन्। त्यस्तो व्यक्तिहरूलाई हामीहरूले चाहिँ नेगेटिभ एनर्जी भन्ने गर्दछौँ। नेगेटिभ एनर्जी भनेको त्यो हो। कतिपय साथीहरूले सोध्नु भएको थियो कि नेगेटिभ एनर्जी भनेको के हो भनेर सोध्नु भएको थियो, त्यसको लागि मैले यो भनिरहेको छु। र तपाईँको राशिफल जे जस्तो भए तापनि आफ्नो कर्ममा अलिकति विश्वास पनि राखिदिनु होला। र तपाईँले चाहिँ बिहान बेलुका चाहिँ पोजिटिभ एनर्जीहरू तपाईँको शरीरमा ल्याउनुहोला र तपाईँले जहिले पनि ध्यान गरेर योग गरेर तपाईँको आफ्नो जीवनलाई भने सरलता पनि बनाउन पक्कै पनि सक्नुहुनेछ।